नमस्कार, म चाहिँ अहिले यस्तो ठाउँमा आइरहेको छु हैन। यो हाम्रो गाउँको चाहिँ एकदमै लोकप्रिय वन। यो ठाउँको नाम चाहिँ हो उत्तिस पानी। यहाँ चाहिँ नि करिब 7-8 गाउँका चाहिँ गाई बाख्रा आउने ठाउँ, चराउँदै चराउँदै यो वन यहाँबाट चाहिँ धेरै टाढा टाढासम्म फैलिएको छ। यहाँबाट झ्यामतसम्म, यहाँबाट चाहिँ यता तिमेलसेनीसम्म, यता लापु, त्यसै गरी यता आग्रीगाउँ कल्ठगाउँसम्म चाहिँ यो यतापट्टि भिड छ हैन। त्यसपछि यतापट्टि र उतापट्टि गरेर यो वन निकै फैलिएको छ। यहाँबाट तलसम्म पनि पुगेको छ हैन। तर यत्रो वनमा पानी खाने ठाउँ चाहिँ यहाँ एक मात्रै हो। यहाँ चाहिँ पानी खान आउँदाखेरि चाहिँ थुप्रै मान्छेहरूसँग भेटघाट हुन्थ्यो, किनभने 7-8 गाउँका चाहिँ गाई बाख्रा वस्तुभाउहरू चाहिँ यहाँ चराउन आउने चाहिँ गर्छन् हैन। एकदम यो पनि ऐतिहासिक ठाउँ हो यो उत्तिस पानी। यहाँ उत्तिसहरू धन्न एउटा उत्तिस रहेछ यहाँ। उत्तिस ठाउँको नाम चाहिँ उत्तिस पानी छ हैन। यहाँ उत्तिसहरू पहिला चाहिँ टन्नै थियो होला, तर पछिल्लो चरणमा सायद एउटा पनि थिएन। तर अहिले इज्जत लाज कारणले भए पनि एउटा उत्तिस नै है, उत्तिस एउटा चाहिँ टक्रक्क उत्तिस पानीमा देखा परेछ। एकदम परिचित यो ठाउँ उत्तिस पानी। थुप्रै ठाउँका गोठालाहरूको चाहिँ यो वनैभरिमा एउटा मात्रै पानीको मुहान भएको ठाउँ यो हो उत्तिस पानी। यहाँनेरि त्यसै गरी त्यहाँनेरि उत्तिस पानी, त्यहाँ तलतिर पनि बर्खामा हल्का हल्का चाहिँ त्यहाँ तलतिर पनि जाग्छ हैन। यो सबै एरिया उत्तिस पानीको हो, यस्तो रहेको छ।